सो गाइस, आज हामी यो तरबुजलाई, खरबुजलाई भन्नुको अर्थ आज अपरेसन गर्न जाँदैछौँ है त। यसको पार्ट पार्टको बारेमा भन्ने छु एनाटोमिकल पोजिसनमा है त। सो सपोज यो हाम्रो बडी रहेको छ होइन, तो यसलाई कसरी चिर्ने हेर्नुहोस्, डाइसेक्सन गर्नलाई म सिकाइरहेको छु है त। सबैजना ध्यान दिएर गर्नुहोला। यो यसरी गर्नुपर्ने हुन्छ है त, मजाले च्यातिन्छ यो। यसरी गऱ्यो भने हेर्नुहोस् मजाले। यार यता त गाह्रो भयो। ल जे होस्, यो यसरी गरिसकेपछि यसरी निकाल्नु है त। यो अपरेसन भइसक्यो। अब यसको पार्ट पार्ट छुट्याउनु। सपोज यो टाउको हो भने यो तलको भाग हो।
पिसाब गर्ने।
भनेको अर्थ यो माथिको भाग हो भने यो तलको भाग हो है त। भन्छ नि यहाँ हाम्रो यहाँदेखि यहाँ पेटदेखि यता तल भनेको यो हो होइन, अनि यो यता भनेको माथि हो है त। सो हेर्न सक्नुहुनेछ यो भनेको आँखा हो होइन, यो हेर्न सक्नुहुनेछ यो आँखा हो होइन, आँखा जसले हामी हेर्छौँ है त। र यो भनेको मुन्टो हो र यो फेस पनि हो है त, यता फेस हो यो पुरै, र यो घाँटी हो होइन। अनि यो पुरै यो के हो, यसलाई के भन्छ, यो भनौँ न यो रातो रातो जुन हेर्नु भएको छ यो छाती हो क्या। अनि यो जे जति पुरै छ नि यो पुरै खरबुज भनेको टाउको हो।
कलेजा हो, कलेजा।
होइन, त्यो छातीमै कलेजा आउँछ नि त, हार्टबिट जे जति छ सब थोक यसैमा आउँछ।
रातो रातो।
हार्टमा सबभन्दा धेरै ब्लड हुन्छ नि त, त्यही भएर यो हो है त। र यता हेर्नुहोस् यो भनेको
खुन त निस्किएन त, खुन त निस्किएन एउटा पनि।
ए सर्जन हो नि त, म सर्जन हो, ब्लड ननिस्काइकन मजाले अपरेसन गरिदिन्छु। र त्यसै गरी यो जुन हेर्दै हुनुहुन्छ नि यो फुलेको भाग यो पेट हो होइन, यो पेट हो। र तपाईँहरूलाई लाग्दै होला हजुर यो पेट हो होइन।
त्यो फ्यामिली प्याक होइन,
र यता यो जुन खाली हेर्दै हुनुहुन्छ यो जुन हाम्रो हुन्छ नि त, अब यता तलपट्टि अलि यो पेटभन्दा तल के छ, खाली नै छ नि, खाली नै हुन्छ ठाउँ होइन। अब यो यता खुट्टातिर पऱ्यो नि त। अनि त्यसै गरी यो जुन छ नि यो पछिको भाग हो। अब जुन हाम्रो पेट हुन्छ अघिमा अनि पछिमा के हुन्छ,
टोयलेट गर्ने कहाँ छ?
त्यही टोयलेट गर्ने नै हो। अनि मेन काम लाग्ने कहाँ हो भन्दाखेरि नि
अनि सुसु गर्ने।
यो मैले त्यो अघि नै काटिदिएको, नत्र यो प्रायः जसो नत्र भिडियोमा पनि कतिजना त्यो के भन्छ हौ, जे भयो नि त्यो छोरा होइन, हामी त मात्र यति हो कि बिना ब्लड निस्काएर यसरी अपरेसन गरिन्छ है त। यो सबै पार्टहरू छुट्याइदिएँ। अब जब यसलाई डिनर गरौँ है त। कुन लिने, यो कि त्यो, कुन लिने? जे भयो नि हेर्नुहोस् है, म यसरी खानुपर्छ। सबभन्दा पहिला यो पेट छ नि, किनकि हामीलाई पेट भर्नु छ नि त, त्यही भएर यो सबभन्दा सुरुमा पेट नै खानु है त, यसरी निकालेर भयो। हात हिटा यो देखाएँ ल। सो गाइज हेर्न सक्नुहुनेछ, कनिक यो देखा। सो गाइज हेर्न सक्नुहुनेछ यो सबै कम्प्लिटली भइसकेको छ होइन। अब हेर्न सक्नुहुनेछ यो हामीले यसलाई पोस्टमार्टम गरिसक्यो। अब यो जुन लास्टको पार्ट रहेको छ यो यसरी खानुपर्छ है त। र यो पोस्टमार्टम भइसकेको यो बडी जुन रहेको छ नि यसको काम पनि आउँछ क्या। यो हेर्न सक्नुहुनेछ यसरी खाएको मैले। यो लास्टको हो नि, अलि निकाल्नलाई गाह्रो भइरहेछ। पानी शुद्ध खाइदिएको र यो आँखाहरू बेराइदिएको। जे भयो नि अब यसको काम के छ भन्दाखेरि नि हेर्नुहोस् त, यो के काम लाग्छ होला। नेपालमा घुम्नको लागि हेलमेट चाहिन्छ, थाहा छ नि, यो हेलमेटको काम गर्छ। यसरी लाउनु है त, हेर्नुहोस् मजाले यहाँ टाउकोमा लाउनु पर्छ, यसरी लाउनुहुन्छ होला नि तपाईँहरू पनि। अब कहिले पनि खानुहुन्छ भने यसरी खानु होला र मजाले यसरी हेलमेट लाउनु होला अनि जानु होला घुम्नलाई। तर त्यही हो, जिन्दगीको भर छैन, सेनाको मालमा कुनै भर छैन। ल हस्, सक्यो है त हाम्रो यो।
अपरेसन गर्ने विधि सक्यो। सो यसको पनि काम आइसक्यो, कम्प्लिटली पोस्टमार्टम पनि भइसक्यो। ल, अबको लागि यति नै है त। सो हेर्नुहोस् एकपल्ट फेरि मजाले, केही छ छैन नि, मजाले खाएको, यसरी खानु क्या तपाईँहरू पनि, मस्त लाग्छ क्या। अनि यो तलमा के हो भन्दाखेरि नि हेर्नुहोस्, यो यता त्यो जुन फर हुन्छ नि यसको यता राख्ने होइन, अनि यो जुन छ नि यो चाहिँ यता राख्ने। यो एक किसिमको तरबुज खाने बाल्टी हो। सो हेर्नुभयो। सो भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र मनमा कुनै प्रश्नहरू छ अर्थात् कुनै नराम्रो लाग्यो राम्रो लाग्यो त्यो सम्पूर्ण कुरा कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला है त। So thank you.